गाइस यति छ कमाइ है आजको, अझै छ क्या? छ रहेछ। गर्नु होला, एउटा बाघ, दुईवटा बाघ, तिनवटा बाघ ल्याउनु खाउँ। यति
लोभी।
तिम्रो ठुलो थियो कि थिएन?
खाइहाल्यो त। ल ल ल, के त यो खाजा यही हो? अगाउ चाहिँ दुइटा एउटा एउटा खाएर
अनि खाजा के मकैका खाजा ल्याउँछ?
खाजा के मोमोसम्म लिएर आऊ भनेको त नि, यो मासुको दुइटा चोक्रा लिएर आएछ यो। अहिले यो अगाउँछ यतिले खानालाई कति पर्यो?
मासु खाने नि, खाएपछि मासु खाने नि के?
कति पर्यो त यो दुई पिसलाई?
500 रुपियाँ।
मेरी आमै 500को भरे कति 1 किलोभन्दा धेरै मासु आउँदै आउँदैन। ल भन,
खाने मन छ कि छैन?
कस्तो मन छ कि छैन? अनि खाजा ल्याऊ भने त नि यी दुइटा मासु खाएर अगाउँछ होला एउटा एउटा खुट्टा खाएर। त्यत्रो महँगो,
खाजै हो क्या यो पनि खाजै हो, यसलाई पनि खाजा भन्छ।
यत्रो महँगो फेरि 500 रे गाई चाहिँ 250 रुपियाँ अरे एक पिसको यो। आमा 500 भयो त भरे मासु वाल छेल जति खाए नि पुग्थ्यो क्या,
अनि एउटा कुखुरालाई कति पर्छ? 500 रुपियाँ पर्दै पर्दैन। यो दुईवटा कुखुरा हो, यो दुईवटा कुखुराको दुईवटा खुट्टा हो यो एउटा कुखुराको, अनि 500 पर्दैन?
त्यही भएर महँगो भयो होइन। के भन्नु,
यहाँ थुक आइसक्यो मुखमा, खाने भए खाऊ नभए चुप लाग।
खाऊ ल खाऊ, किन सानो खायो त?
गाई यहाँ फेरि यस्तो हुन्छ क्या,
पाक्या त छ भित्र, तातो तातो के कस्तो छ?
दामी तर पोल्यो।
तातो छ धेरै?
कस्तो मिठो यार।
कस्तो यति खाएर अगाउँछ त है। अलिक खाजा भनेर टन्न खानु पाए पो हुन्थ्यो यार।
मोमो यस्तो हुन्छ,
कति महँगो छ, मोमो 100 रुपियाँ प्लेट पर्थ्यो, यो अब एउटैको 250 हुन्छ, 120 पर्छ।
कहाँ आउँछ 100 रुपियाँ मोमो? आहा
खतरा अगाउँछ हौ एउटा खाएर। अगाउँछ छैन? काजाले भने यो लिएर आइज गाई यही खाने
खाजा कहिले काहीँ हो गाई, कहिले काहीँ हो गाई खाजा यस्तो, नत्र त चाउमिन मोमो नभए भोकै।
भोकी चाहिँ होइन, एउटा चाउचाउ नि खान्थ्यो। खाइसक नि तिम्रो भात अब म खान्छु। अँ त्यो होइन, त्यो होइन, यो खाऊ सानो।
यो नखाने
यो म खाने होइन, पुरै हड्डीसम्म पाकेर छ नि, मजाले पाकेर छ गाई। यसलाई के भन्छ यो? केएफसी हो कि के हो? केएफसी जस्तै छ।
भुल्यो।
पोल्यो, पोल्दा पोल्दा खाइसक्यो, पोल्यो पोलो भने खान्छ यार।
चिकन रोस्ट हो क्या, लेग पिस।
ए ल ल अगायो त अब।
गाइस मैले खाँदाखेरि उसले थुक निनिराख होइन, अब उसले खाँदाखेरि म निन्ने होला।
त्यो त त्यही हो।
यति त राख्नुपर्छ कि हो, यति त राख्नुपर्छ। ल खाऊ यार।
खोइ तातो छ भने होइन?
चटनी हाल न अचार,
ए धेरै चटनी खानु हुन्न। झोलहरू
खान जान्नु पऱ्यो त।
तर खतरा पकायो नि, सबै भित्रैसम्म पाक्यो क्या।
यस्तो त म पनि पकाइदिन्छु,
लेग पिस अब खाँदा यो एउटा हो थुक्ने लिएर हड्डी, थुक्ने लिएर हड्डी चलाउँछु भने
मैले पनि खाँदैछु गाइजहरू। चटनी हालेर खानु कति मिठो हुन्छ।
मिठो छ है, तर लास्टै महँगो
130 रुपियाँ हो,
हो। अनि त्यो 250 भन्छ त एउटा।
260 दुइटाको, 130 रुपियाँमा सस्तै हो यो।
ए अँ यार यत्रो ठुल्ठुलो है, कहाँबाट ल्याएको? त्यो ताजै रहेछ क्या।
रेस्टुरेन्टबाट ल्याएको ल। अचार यहाँ छ त यत्रो।
अच्छा छैन मेरो मुख पो पोल्यो त वरिपरि,
मुख पोल्छ भने थाहा छैन।
अनि ओठ पोल्यो क्या।
तातै छ है। खतरा।
हो।
कहिले कहिले खानु मिठो हुने।
ल्याउन खाउँ यति।
ए लोभी।
तिम्रो ठुलो थियो कि थिएन?
खाइहाल्यो त, ल ल ल।
बराबर भयो गाइस। लेग पिस ठुलो थियो कि यो? यो त खान सक्दैन होला नि।
सक्छु म।
हो,
किन?
म हेल्प गरिदिउँ भने। गाइस खाजा खाजा खाइयो, अब राइडमा गइन्छ है त। अब राइडको भ्लग हेरौँ है त।
गाइज मेरो फर्स्ट राइड लागिसकेको छ है। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। यो टिप्परले धुलो उडाएको उडाइ गरेर त ओहो।
चाबी पुऱ्याइदिनु पर्ने हो दाइ।
चाबी हो
हजुर, अनि ऊ त्यो नम्बरमा हजुरको नम्बर दिनु त मलाई।
9866।
अँ, यही नम्बर हो। कति भन्नुभएको थियो दाइ? 140 छ, 140 छ।
गाइज एउटा सामान लिएर जाँदैछु गाइज है। अब यो सामान तपाईँहरूले देख्नुहुन्छ कि हुँदैन, यो त चाबी हो होइन, जहाँसम्म लाग्छ चाबी बिर्सिनु भयो होला होइन। यो राइड सेयरिङको फाइदा यो हो क्या, उहाँहरूले ट्याक्क बुक गरेर पठाइदियो, सिद्धियो क्या, लिएर जानु पनि परेन है। मजाले गाइज यो चाहिँ अब यो छोडे बाफा 140 रुपियाँ पाइन्छ होइन। अब यो 140 रुपियाँको अब पार्सल हो गाइज, पार्सल हो कि यो पार्सल भन्ने हो कि के भन्ने हो गाइज होइन। यही चाबी लिएर जाँदैछु म सिनामङ्गल है। अब पुग्न थालिसकेँ। फर्स्ट टाइम बोकेँ होला गाइज यो त मैले। हाँसो लागिरहेको यस्तो पार्सल पठाएको है। अब कहिले काहीँ चाबी छुट्छ नि त, अब चाबी छुट्छ, त्यही भएर अब चाबी लिन पठाएको होला। ट्याक्कै इनड्राइभ गरेर पठाइदियो क्या, कति सजिलो है।
गाह्रो सिक्छु अब। स्क्यान दिन्न, एउटा चाबीले गर्दा गिद्दी भइदिएर फुट्दा नै फुट्दैन हौ ताला पनि।
गाइज फर्स्ट पेमेन्ट नै हिसाब आयो है। आज क्यास कति आउने हो थाहा छैन गाइज है। हो
चेन्ज भयो, चेन्ज चेन्ज छ हजुरसँग दाइ?
छैन नि।
चेन्ज तनाव, पैसा निकाल्न साला।
हो के को पैसा निकाल्ने हो?
एकचोटि उता गएँ। ए मेडिकल गराउन गएँ।
ए हजुर हजुर हो, बस्नु। सिधै हो कि यता? सिधै हो। यही घर होइन? ए यो घर पो हो त। के चामलिङ भन्ने होइन?
बन्दुक भेटायो नि त्यहाँ।
बन्दुक भेटायो है यही घरमा? ए
पुलिस
हो, तर चेन्ज छैन त दाइ। दाइ यो चेन्ज छ भने दिनु न है।
छैन यार, मैले त भर्खर एक टिप्प गरेको।
हो यो चेन्ज छ भने गरिदिनु न। 50-50 रुपियाँ दिनु न दुईवटा।
हस्, thank you भयो। सधैँ चेन्ज लिएर हिँड्छु भन्छु, के हो के हो यार, चेन्ज नभए कि आफूसँग चेन्ज नभए त्यति झ्याउ हुन्न।
Pokhara bus park.
हँ?
Pokhara bus park.
Pokhara bus park? कहाँको पोखरा?
बस पार्क के यहाँ पोखरा जाने बस पार्क।
ए गोङ्गो पो हुन्छ, बस्नु। हजुर पोखरा जानु हो?
हो।
ए यताबाट त जान मिल्दैन, यताबाट फेरि यता ललितपुर जानुपर्छ, त्योभन्दा यहाँ अगाडिबाट यता जानुपर्छ।
गाइज म चाहिँ आज यहाँ एक्लै गन्दैछु है। म आउन त कति 8:30 बजीतिर आइपुगेको थियो होला गाइज होइन। खानासाना खाएर अब टक्क आज अब कति कमाइ भयो त अब हेर्नु त पऱ्यो गाइज, दिनभरि हेरेको छैन होइन। त्यसले यो क्यामेरा भिडियो गर्ने पनि खोल्ने पनि नमिल्दो रहेछ गाइज है, खुल्दैन त यार। गाइज यति छ कमाइ है आजको, अझै छ क्या? छ रहेछ। यो चाहिँ आजको कमाइ हो है गाइज। यो एउटा बाघ, यो दुईटा बाघ, यो तिनवटा बाघ, तिनवटा बाघ, यो एउटा गैँडा, यो दुईटा गैँडा, यो तिनवटा गैँडा, यो एउटा पहाड, यो अर्को पहाड, यो अर्को। यो चाहिँ चेन्ज हो गाइज होइन। यो चाहिँ भोलि पनि चेन्ज चाहिन्छ। अब यो गाइज अब आज गन्ने मान्छेसँग डिस्कस परेको छ गाइज होइन। त्यही भएर गन्ने मान्छेले आज गन्दैन भनेपछि मैले गन्दैछु गाइज होइन। मैले त के गर्ने, तपाईँहरूले गनेर कमेन्ट गर्नु होला गाइज होइन। अब गर्नु होला। एउटा बाघ, दुईवटा बाघ, तिनवटा बाघ, एउटा गैँडा, दुईवटा गैँडा, तिनवटा, एउटा बिरालो, अर्को बिरालो, अर्को बिरालो। अब कति रुपियाँ भयो कमेन्ट गर्नु होला गाइज है। आज इन्कम कति भएछ तपाईँहरूले के अरे तपाईँहरूले गनेर हेल्प गर्नु होला गाइज होइन। अनि कमेन्टमा मेन्सन गर्नु होला यति कमाउनु भएछ भनेर गाइज। मैले चाहिँ गाइज गनेन होइन, गनेन कति भयो थाहा छैन गाइज मलाई। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है त गाइज। अब thank you so much भन्न चाहन्छु, अहिलेसम्म भिडियो हेरिदिनु भएको छ लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नु होला। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला। ऊ हाम्रो गृहमन्त्री सुतिसक्नु भयो होइन। बाई बाई, नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला, लाइक गर्नु होला है त।